अल my friends, यतातिर देख्नुहोस् यो हाम्रो मलतिर चाहिँ हुनुहुन्छ हाम्रो एकजना मकै गोड्ने, जसमा ठुट्ने खाएर मलाई देखाउँदै हुनुहुन्छ। यतातिर देख्नुहोस् अल my friends, जाँगरिला मान्छेहरू। फाइनली उहाँले ल्याइसक्नु भएको छ पानी। सो हेलो my friends, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरू चाहिँ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला। अल my friends, म पनि सन्चै छु। अनि आज चाहिँ फेरि पनि आएको छु म यता बारीतिर मकै गोड्नको लागि। सो हजुरहरूले देख्न सक्नुहुनेछ। र अनि यो बर्को चाहिँ किन अडेको भन्नुहुन्छ होला भने अहिलेसम्म चाहिँ पानी परेर मलाई चाहिँ जाडो भएर सो त्यही भएर उडेको अल my friends. So हजुरहरूले आज फेरि हेर्दै गर्नुहोला। अल my friends, हामी चाहिँ मकै गोडिसकेका छैन आजसम्म पनि होइन। यतातिर देख्नुहोस्, यतातिर डोको छ, त्यतातिर घाँस काट्दै हुनुहुन्छ कसैले, ऊ त्यो परतिर कसैले मकै गोड्दै हुनुहुन्छ। म यता मकै गोड्न लागिरहेको छु। मेरो कोदालो हजुरहरूले देख्न सक्नुहुन्छ, देखि पनि सक्नु भइसक्यो होइन। कति देखाउने यो कोदालोलाई। त्यही हो my friends. अनि मैले चाहिँ त्यो के भन्छ अरे, हिजोसम्म चाहिँ त्यो के अरे त्यो खेतमा चाहिँ काम भएर होइन, धान रोप्ने काम भएर चाहिँ भिडियो पनि हाल्न पाएको छुइनँ। सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म मकै गोड्छु भट्टाभट्टी लाएर। देख्नुहोस् फ्रेन्ड्स, मैले त्यतातिर थोरै खने, यतातिर खन्दै हुनुहुन्छ। आज यस्तो अल्छी लागेको छ नि फ्रेन्ड्स, हजुरहरूलाई भनेर केही सक्दै नै छैन क्या। सो मैले चाहिँ अब खेतमा धान रोप्न जानुपर्ने हुन्छ नि त अरूको मेलो, सो त्यही भएर चाहिँ भिडियो हाल्न सकेको छैन, मतलब पाएको छैन फ्रेन्ड्स। र मैले चाहिँ आज मकै गोडेको भिडियो बनाउँदैछु। आशा छ हजुरहरू चाहिँ हेरिदिनु हुनेछ my friends होइन। त्यही पनि यस्तो अल्छी लागेको छ कि मलाई मकै गोड्न। यतातिर अझै यो माथिसम्म हाम्रो बारी छ। तिर चाहिँ हुनुहुन्छ हाम्रो एकजना मकै गोड्ने, जसमा ठुट्ने खाएर मलाई देखाउँदै हुनुहुन्छ मेरो मुखमा पानी आउँछ कि आउँदैन भनेर। अल my friends है, नाटकै बेसी गर्दै हुनुहुन्छ। त्यस्तो ठोट्ने त्यस्तो त्यो उस पनि छैन, अमिलो नि छैन। यतातिर चाहिँ हाम्रा जागडीलाई मुइचेङ आउँदै हुनुहुन्छ, त्यो पनि घाँस लिएर। रिस उठेको बेला। अल my friends, यतातिर चाहिँ म छु अल्छी लागेको बेला। अल्छी नलागेर खन्दाखेरि चाहिँ यसरी खन्नुपर्छ अल my friends होइन। यतातिर चाहिँ हाम्रो दुईवटा डोका छ, जसमा चाहिँ त्यत्रो त्यो बारीको घाँस काट्न पर्ने हुन्छ। अनि म चाहिँ यतातिर अल्छी लागेर बसिरहेको छु।
के अल्छी भने?
अल्छी भन्ने उहाँलाई थाहा नै छैन रहेछ। अब मैले चाहिँ यतातिर खन्नु पर्ने हुन्छ my friends. यतातिर हाम्रो गाउँको नजारा। हा हा हा।
यतापट्टि चौकीतिर जाउँ।
यतातिर चाहिँ बाबा पानीले व्याकुल भएर पानी खोज्दै हिँड्दै हुनुहुन्छ। आज अल्छी लागेर सबैजनालाई बस्दै हुनुहुन्छ। क्या ही बोल सकते हैं अल my friends हम। यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ म छु जसमा यस्तो ओढेर बस्दैछु, यस्तो घाम लागिछ अल my friends होइन। यतातिर चाहिँ अनि त्यो खन्दै कमकारिला जागरिलाहरू हुनुहुन्छ यतातिर चाहिँ। यतातिर देख्नुहोस् अल my friends, जाँगरिला मान्छेहरू। अल my friends, यतातिर देख्नुहोस् यो हाम्रो मल। मल भन्नाले चाहिँ मल र त्यो के भन्छ अरे बनतरुलको त्यो क्या हो त्यो फल्ने फल त्यस्तै देखिन्छ। देख्नुहोस् हजुरहरूले, देख्नुहोस्, नत्र भए नपत्याउनु। यस्तो मल चाहिँ अब छर्नुपर्ने हुन्छ अल my friends होइन, अनि गोड्नुपर्ने हुन्छ अल्छी लागेको बेलामा।
अरूले जस्तै घाँस काटिदिएँ मैले।
उहाँले फाइनली ल्याइसक्नु भएको छ पानी कतातिरबाट।
लिएर घुम्नु जाने रे। हो सफा छ नि।
लिएर आएछ त पानी।
ए मम्मीले बोतलमा
पानी
बिस्कुट खामै अल my friends, biscuit.
काट्नु भोलि भोलि त्यस्तो
ल यतातिर चाहिँ सबैजना हुनुहुन्छ। यतातिर हाम्रो कमकारीलाई मान्छेहरू अब काम सुरु भइसक्यो अल my friends. यति गरेर चाहिँ हामी घर गएर खाजा पकाएर खानुपर्ने हुन्छ। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ। यतातिर चाहिँ म ढुङ्गामा बसिरहेको छु, जसमा हजुरहरूले गाली नगरिदिनुहोस् होला। मलाई चाहिँ धेरै नै अल्छी लाग्छ अहिले बर्खादेखि।
झोलाको
यतातिर जाँदै हुनुहुन्छ अब खन्नका लागि आफआफ्नो मेलामा। अब यतातिर आमा छोरीले चाहिँ घाँस काट्ने कार्य चलिरहेछ। आमा छोरीको चाहिँ
काट्ने भनेर भन्नु पऱ्यो। अनि दिउँसो खन्ने
यतातिर घाँस काट्दै हुनुहुन्छ, यतातिर कुराउ टिप्दै हुनुहुन्छ। अब सबैजना आफ्नो कार्यमा लाग्नु भएको छ। एकजना ऊ त्यो पर जानु भइसक्यो, एकजना यहाँ हुनुहुन्छ, एकजना यता हुनुहुन्छ, एकजना यता हुनुहुन्छ, एकजना यता हुनुहुन्छ। त्यो हजुरहरूले देखिसक्नु भइसक्यो होला होइन।
बोट बोट हानिदिने के त?
अब चाहिँ मैले पनि गर्नुपर्ने हुनेछ फ्रेन्ड्स। फेरि यसरी बस्यो भने अहिले गाली गर्छन् यिनीहरूले।
बजारमा भेट्टाको
तब चाहिँ म पनि गर्छु। हजुरहरूले यतातिर देख्नु सक्नु फ्रेन्ड्स, हाम्रो मकैको त्यो बच्चा।
पनि मस्त खानु।
अब उहाँहरूले घाँस काट्नुहुन्छ
1:45 भयो। यो घाँस काटेर दुईजनाले घाँस काट, तिनजनाले मल्लै खनौँ न, बट्टाबाट खनौँ अनि सकिन्छ होला।
अल फ्रेन्ड्स। अनि म यता सुतेर बस्दैछु घाँस काटिन्जेल। अब खन्नलाई बारी छैन। सो अब भटाभटी खनेर घर जानुपर्ने हुन्छ अल फ्रेन्ड्स। अब केही काम नगरी अहिले फेरि घाँस काट्नेहरूले हामीलाई गालासाला चड्काइदिनुहुन्छ। सो अल फ्रेन्ड्स, आजको भिडियो चाहिँ यस्तै नै हुन्छ, हेरिदिनु होला होइन।
होइन होइन हो।
घरमा बसेपछि ए गाउँमा भनेको यस्तै नै भिडियो हुनेछ क्या अल फ्रेन्ड्स। सो यतातिर अल my फ्रेन्ड्सहरू, हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। यतातिर हामी काम नगरे पनि खाजा खान्छौँ।
हान्नु न त्यो मान्छे।
अनि यतातिर हुनुहुन्छ रुखतिर बस्दै प्याजको अचार एन्ड चिउरा। यतातिर खाँदै हुनुहुन्छ चिउरा र अचार।
तैँले अस्ति
खाजा खाजा यतातिर हुनुहुन्छ रुखमा बसी बसी, मैदानको डिलमा बसी बसी खाँदै।
सामसुङलाई नि आइफोनको जति पर्छ आइफोनलाई जति पर्छ असल छ। S24देखि S22, S23, S24, S25 तिनीहरूलाई।
100 रुपियाँको लाइटर रहेछ भने त्यो एउटा
यादले चाहिँ मैले मल्छेको छु कि अल my friend, त्यो भएर यस्तोले खाँदैछु। देख्नु छ हजुरहरूले चिउरा र ल सकियो।
100 रुपियाँको लाइटर।
अब चाहिँ हाम्रो खाएर यतातिर अब चाहिँ हामी जाँदैछौँ अल my friends घरतिर।
If you enjoyed this video, please like, share and subscribe and follow for more contents.
साथीहरू, आजको काम हाम्रो चाहिँ सकियो। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ घाँस, यो चाहिँ भोलिलाई घाँस हो कि अल my friends होइन। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। यति चाहिँ हामीले सकायौँ। अब यतै तलतिरको चाहिँ एउटा बारी छ, त्यो चाहिँ हामी भोलि सघाउँछौँ अल my friends.
आजको भिडियो
क्या ही बोलु, त्यो बाबा देख्नुहोस् नाच्दै गइसक्नु भइसकेको छ घरतिर। अल my friends, के गर्नु, यस्तै गोड्नुपर्छ सधैँभरि मकै नसकिजेल, मकै गोड्न नसकिन्जेलसम्म होइन। अल my friends, अब चाहिँ हामी घरतिर जानेछौँ।
रात पर्न लागिसक्यो अल my friends होइन। सो हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनु होला। अनि अल my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को भिडियोमा। Bye bye my friends.